मेरो एकदम ठुलो प्रब्लम भनेको मलाई फकाउनै आउँदैन क्या।
स्याड भयो।
मलाई समीर भट्ट मन पर्छ अहिलेको टाइममा आएर उहाँको पनि एकदम धेरै राम्रो भइरहेछ। म किसिन गर्दिनँ, म किसिन गर्दिनँ।
लाइक रोमान्स, टिपिकल रोमान्सै गर्नु पर्यो भने कि मेरो त फाउन्डेसनको कमाल हो।
मेरो पनि फाउन्डेसन अघि आउँदा कति काली थियो, मिडियामा धेरै नबोलौँ होला, त खटपट पर्छ, नपर्ने होइन। मेरो हस्बेन्डले त्यति चाहिँ बुझेको छ। फेरि अर्को कन्ट्रोभर्सी, नेगेटिभ रोल होइन मेरो। केटी साथी नै छैन, अनि केटा साथीहरू चाहिँ केटा साथीहरूसँग के को जेलसी हुनु छैन। टु रुन्चे खालको क्यारेक्टर चाहिँ गर्नु मन छैन।
त्यो हस्बेन्डको माया होला होइन, माया त भइ नै हाल्छ। हाँस्नु भयो बिहान सिनबाट मैले पोजिटिभ भयो।
हजुरले भर्खर बिहे गर्नु भएन? बिहेको लगभग अलिक दिनमा चाहिँ मलाई प्रेसर चाहिँ अलिकति दिनुभएको हो। प्रेसर भन्दा पनि रेस्पोन्सिबिलिटी चाहिँ छ। हामी साथी साथीमा कति जलन भइरहेको हुन्छ नि, अब मिल्ने। म त्यस्तो भिलेन छुइनँ, म स्विट छु, म एकदम स्विट छु मान्छे। हस्टेलबाट चाहिँ सबैजना एकदमै मिल्ने साथी हो। ट्रस्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यस्तै 20-25वटा मुभी अडिसन दिएँ होला। पब्लिसिटी स्टन्ट गर्नु थियो भने किन चाहिँ नयाँ कलाकारको फिलिङसँग खेलिदिनु भएको मेकर्सहरू भन्ने मलाई फिल हुन्छ। एट the and अडियन्सलाई भन्दा पनि बेसी अहिलेको सिनारी हेर्दा चाहिँ मिडियालाई रुझाउनु पर्ने रहेछ भन्ने कुरा बुझाएको छु मैले चाहिँ। होस्टेल 3 र खेलको कुरा गर्दाखेरि दुइटै स्कुल, हाई स्कुलको स्टोरी। काम आयो भने म जस्तो पनि क्यारेक्टर गर्न रेडी छु।
नमस्ते, के छ नेपाल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आजको श्रृङ्खलामा हामीसँग एकदमै ब्युटिफुल नायीका हुनुहुन्छ। यहाँहरूले हाइलाइट्समा देखि पनि सक्नुभयो। पछिल्लो समय उदाउदै गरेकी नायीका, एकदमै सुन्दरी नायीका, थिएटर ब्याकग्राउन्डबाट आउनुभएकी हेना नगरकोटी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
Thank you, thank you.
Formally अब कस्तो जाँदैछ जीवन होला?
रमाइलो जाँदैछ, हेक्टिक भइरहेछ, अलि रेस्पोन्सिबिलिटी फिल भइरहेछ अहिले आएर चाहिँ। त्यही नै हो, इन्जोय गरिरहेको छु।
आज हामी खेल विशेष कुराकानी गर्दैछौँ।
हजुर
चलचित्र खेल यहाँको भोलि प्रिमियर हुँदैछ, अब डेट नजिकिँदैछ होइन।
हजुर।
कतिको प्रेसराइज फिल भइरहेछ अब यो च्यालेन्ज हो एउटा भन्ने टाइपको?
अब कस्तो मुभीको पार्ट भइसकेपछि एक्टर होस् या त क्रु मेम्बर होस् अलिकति च्यालेन्ज चाहिँ भइहाल्छ, किनकि आफ्नो काम कस्तो देखिया छ भनेर अब अडियन्सले कसरी रुचाइदिन्छ काम भन्ने कुराले चाहिँ अलिकति प्रेसर भन्दा पनि रेस्पोन्सिबिलिटी चाहिँ छ है, ममा ह्युज रेस्पोन्सिबिलिटी छ भन्ने चाहिँ फिल भइरहेछ क्या। हजुरले ट्रेलर हेर्नुभयो कि नै?
मैले हेरेँ, अघि भर्खर हेरेँ।
कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ राम्रो लाग्यो। त्यो सुन्नु त हरर मुभी हो कि जस्तो लागिरहेको थियो सुरुमा चाहिँ।
हरर मुभी होइन, हरर मुभी होइन। खेलमा चाहिँ यो एकदमै मिस कम्युनिकेसन भइरहेछ, मिसलिड भइरहेछ। अलिकति पिन्च अफ हरर चाहिँ हो, तर यो चाहिँ माइथोलोजिकल थ्रिलर हो। मिथ भर्सेस साइन्सलाई लिएर बनाएको फिल्म हो। यसलाई चाहिँ सायद यङ्स्टरहरूले म्याक्सिमम् अझै यङ्स्टरहरूले चाहिँ हेर्न जरुरी छ। अझै हामी जेनजिज, अहिलेको जेन अल्फा के जेनजिज के के भनिन्छ नि, यो हामीहरूले यो जेनेरेसनको युथहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि पौराणिक कथाहरूलाई लिएर बनाएको छ खेलमा। फेरि खेल भनेर मान्छेहरूले स्पोर्ट्सहरू पनि सोचिराख्नु भएको छ कति धेरै, यो मिसलिड भएको छ क्या, ट्रेलरले एकदम मिसलिड गरेछ। सो मुभी चाहिँ के हो भनेर चाहिँ हलमा नै गएर हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
खेल भनेपछि चाहिँ स्पोर्ट्स होला के होला नै मेरो पनि दिमागमा त्यही नै आएको थियो कि।
होइन, स्पोर्ट्स हामीले अब कस्तो छ भने हामी हस्टेल लाइफमा छौँ त्यहाँनिर पनि, अनि हस्टेलमा भइसकेपछि विभिन्न किसिमको खेल त खेलिहाल्छ, तर हामीले खेल खेलेको भनेको चाहिँ मनको खेल खेले होइन, जिन्दगीसँग भन्दा नि आफ्नो मन को सानो एउटा टुक्रा हुन्छ नि, त्यो फिलिङ्सलाई लिएर चाहिँ हामीले खेल खेलेको छ क्या।
कसैको जिन्दगीसँग खेलो क्या।
अब हामी साथी साथीमा कति जलन भइरहेको हुन्छ नि, अब मिल्ने मिल्ने साथी छ, ऊ त मेरो बेस्ट फ्रेन्ड हो, तर योसँग किन मिलिरहेछ, त्यत्तिकैमा जलन हुन्छ नि। हो, यो खालको जलनमा उब्जिएको खेल चाहिँ हो क्या यो।
त्यसमा तपाईँको भूमिका चाहिँ अलिकति हेर्दाखेरि है, ट्रेलर हेर्दाखेरि चाहिँ नेगेटिभ रोलमा चाहिँ देखिन्छ नि त। अनि त्यो कतिको गाह्रो हुन्छ नेगेटिभ रोल निभाउन यति राम्ररी मान्छेले?
म नेगेटिभ रोल होइन मेरो, कस्तो छ भने मेरो एकदम रिबेलियस क्यारेक्टर छ। अनि त्यहाँनिर अब कति न्युजहरूमा पनि आइरहेको छ क्या, मैले केही न केही रहस्य चाहिँ सुल्झाउन खोजिरहेको छु मेरो क्यारेक्टरले भनेर। सो नेगेटिभ क्यारेक्टरमा चाहिँ जान चाहिँ अलिकति मिल्दैन। अब अडियन्सले कसरी लिनुहुन्छ भन्ने तरिकाले हो, किनकि जसले जसरी पनि सोच्न पाइन्छ क्या मेरो क्यारेक्टरलाई। अब एक त चारजना केटीमा अलिकति म हेर्दाखेरि नि बोल्ड देखिने कारणले, अझ त्यहाँनिर अलिकति मेरो फाइट सिनको पनि थोरै पार्ट राखेको कारणले चाहिँ यो भन्नुभएको होला। तर नेगेटिभ भनेर त्यो नेगेटिभ चाहिँ छैन, तर नेगेटिभ रोल खेल्नु चाहिँ मन छ पुरै।
भिलेनवाला हो? रियल लाइफमा चाहिँ कतिको भिलेन हुनुहुन्छ?
म त्यस्तो भिलेन छुइनँ, म स्विट छु। म एकदम स्विट छु मान्छे। अलिकति बोलिहाल्ने चाहिँ बानी छ मेरो, अनि त्यस्तो भिलेन भनेर चाहिँ भिलेन चाहिँ छुइनँ।
त्यो कुनै अब जस्तै अघि मुभीको ट्रेलरमा गर्नुभयो भन्नुभयो नि त, साथीहरूसँग एउटा खेल रिसिबी टाइपको होइन, त्यो रियल लाइफमा चाहिँ कतिको भोग्नु भएको छ? कोही कसै साथीसँग चाहिँ अलिक इन्सेक्योर भएको, साथीहरू अरूसँग मिल्दिँदा त्यस्तो त्यस्तो
मलाई त मेरो स्कुलमा चाहिँ मेरो बेस्ट फ्रेन्डहरूसँग मिल्दा चाहिँ जेलस फिल हुन्थ्यो एकदमै।
गर्ली टाइप हो पुरै।
गर्ली त्यो टाइममा गर्ली थिएँ, तर अहिले आएर मसँग केटी साथी नै छैन, अनि केटा साथीहरू चाहिँ केटा साथीहरूसँग के को जेलसी हुनु छैन अहिले त त्यस्तो केही पनि छैन। प्लस अलिक धेरै नै टाइम भयो, सबैजना आफ्नो लाइफमा बिजी हुनुहुन्छ नि त, अब एउटा टाइम भइसक्यो केही गर्ने, त्यो कारणले गर्दा साथीभाइहरूसँग भेट पनि हुँदैन धेरै। अनि त्यही कहिलेकाहीँ म्यासेजहरूमा कुराहरू हुँदाखेरि चाहिँ फिल हुन्छ, त्यो टाइम मिस हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। अदरवाइज अहिले आएर चाहिँ त्यो जेलसी त्यो चिजहरू चाहिँ हुँदैन।
फिल्म लाइनमा अब लाग्दिरहनु भएको छ, उदाइरहनु भएको छ होइन, होस्टेलको अपार सफलतापछि, होस्टेल 3को अपार सफलतापछि होस्टेल 3बाट धेरैले रुचाउनु पनि भयो। यो इन्डस्ट्रीमा आइसके पछाडि एकदमै हितैको साथी बनाउनु भएको चाहिँ कोही छ?
इन्डस्ट्रीमा आइसकेपछि, लाइक फिल्ममा आइसकेपछि
इन्डस्ट्रीको फिल्म इन्डस्ट्रीकै साथी चाहिँ कोही एकदमै मिल्ने चाहिँ तपाईँले कोही बनाउनु भयो?
अब हस्टेलबाट चाहिँ सबैजना एकदमै मिल्ने साथी हो, तर मैले विदाउट जजमेन्ट यदि मलाई कसैले जजै नगरिकन मेरो कुरा सुन्ने हो, मलाई मसँग अब हुन्छ नि फ्रेन्डसिप राख्ने हो भने चाहिँ मैले चाहिँ समा पराजुली पाएको छु, जसले चाहिँ हस्टेलमा दिया क्यारेक्टर गर्नुभएको थियो, उहाँसँग चाहिँ मेरो एकदमै राम्रो रिलेसन छ। तर बाँकीसँग पनि नराम्रो चाहिँ होइन। फेरि
ट्रस्ट कतिको गर्नुहुन्छ मान्छेहरूलाई, साथीहरूलाई कि स्पेसल्ली अझ फिल्म इन्डस्ट्रीको?
मैले साथीहरूलाई म फिल्म इन्डस्ट्रीको मैले अझै त्यसरी फिल्म इन्डस्ट्रीकै भनेर साथीहरू चिन्नै पाएको छैन, किनकि हस्टेलमा पनि सबै डेब्यू कलाकार भयो। अनि हस्टेलभन्दा अगाडि खेल आएको थियो, खेल गर्दाखेरि पनि हामी लगभग सबै नयाँ थियौँ सुरक्षा दिदी बाहेक, जस्तो सिनियर एक्टरहरूमा सरिता दिदी, भोला दाई, उहाँहरूसँग पहिले नै काम गरेको, अनि मेरो साथीहरू थिएटरको साथीहरू हुनुहुन्थ्यो। सो त्यसरी फिल्म इन्डस्ट्रीकै साथी भनेर चाहिँ अहिलेसम्म चाहिँ पाएको छैन। तर हस्टेल र यसमा हेर्ने हो भने चाहिँ समा पराजुली चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ।
My question was trust कतिको गर्नुहुन्छ?
ट्रस्टमा चाहिँ त्यही त, ट्रस्टै ठिकै।
आफू चाहिँ कतिको ट्रस्टवर्दी छु जस्तो लाग्छ? कोही साथीले चाहिँ के सिक्रेट सेयर गर्यो भने चाहिँ कतिको ट्रस्ट गर्न सक्छ तपाईँले
मलाई मसँग त एकदम भार छ नि, मसँग कति धेरै भार छ क्या, त्यस्तो भनिदिउँ त लाग्दैन, विश्वास गरेर मलाई भन्नुहुन्छ, अनि मसँग कति धेरै भार छ क्या, अनि म भन्दिनँ त्यो कुराहरू।
है? कति भनिदिउँ भनिदिउँ लागिरहेको।
मलाई रमाइलो लाग्छ कुराहरू सुन्नुलाई, आफ्नो कुराहरू राख्नुलाई, मलाई सुनिदियोस् कसैले, या त मैले कसैको कुरा सुन्न पाऊँ भन्ने चाहिँ एकदम रहर लाग्छ। मलाई अलिकति ट्रस्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। यो ठाउँमा आइसकेपछि, एक्टिङ फिल्डमा आइसकेपछि चाहिँ मैले सिकेको हो, जब मैले थिएटर जोइन गरेँ, क्लास जोइन गरेँ, त्यसपछि चाहिँ मैले सिकेको हो मान्छेहरूलाई विश्वास गर्नु पर्दो रहेछ। जब आफूसँग विश्वास हुँदैन, आफूले आफूलाई विश्वास गर्दैन, तब अरूसँग विश्वास नहुने रहेछ भन्ने कुरा सिकेँ मैले चाहिँ।
तर त्यो पनि अब के कुरा चाहिँ विश्वास गर्ने भन्ने पनि डिपेन्ड हुन्छ।
अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ।
अब नयाँ आइरहनु भएको छ इन्डस्ट्रीमा होइन, यो कतिको गाह्रो लागिरहेछ कि यो ठाउँमा बिज्न हुन्छ नि, यहाँ आउन गाह्रो छैन तर यहाँ टिक्न चाहिँ एकदमै धेरै गाह्रो छ भनिन्छ होइन।
हजुर, भिज्नलाई।
त्यहाँमाथि अब अग्रजहरूको सपोर्टको कुराहरू पनि हुन्छ, नयाँलाई चाहिँ अलिकति बायस्ड गरेको हामीले पनि देखिरहेको हुन्छ कि मिडिया पर्सन भएर हेर्दाखेरि पनि। तपाईँले कतिको फेस गरिरहनु भएको छ कुरा?
मैले अब यहाँ आएर भिज्नुभन्दा पनि आउनलाई पनि गाह्रो थियो मेरो लागि चाहिँ। मैले फिल गरेको चाहिँ मलाई चाहिँ आउनलाई नै गाह्रो भएको थियो। मैले लगभग अहिलेसम्ममा 23, 20 त्यस्तै 20-25वटा मुभी अडिसन दिएँ होला। लगभग सबै जसोमा नै सर्टलिस्ट भएको छु क्या, सर्टलिस्ट टप 5मै पुगेको छु। तर पनि लास्टमा मुभी अनाउन्स भयो, फलानु फलानु क्यारेक्टर अनाउन्स भनेर जब अनाउन्समेन्ट हुन्छ त्यो टाइममा चाहिँ नोन फेसै आइदिँदाखेरि चाहिँ अलिकति मन चाहिँ चसक्क हुन्छ, ए यो पब्लिसिटी स्टन्ट हो कि भन्ने फिल हुन्छ क्या मलाई चाहिँ।
Exactly.
अनि पब्लिसिटी स्टन्ट गर्नु थियो भने किन चाहिँ नयाँ कलाकारको फिलिङसँग खेलिदिनु भएको मेकर्सहरू भन्ने मलाई फिल हुन्छ। एट the and नोन फेसै ल्याउनु छ भने किन चाहिँ हामीहरूलाई ट्राई गर्नु भएको त भन्ने चाहिँ मलाई फिल हुन्छ। सुरुवातै नै गाह्रो छ, तर जब सुरुवातदेखि अहिलेको यो मोमेन्टसम्म आउँदाखेरि चाहिँ फेरि यो मोमेन्टमा आइसकेपछिको अलग्गै च्यालेन्ज हुँदो रहेछ क्या। अलिकति जे होस् गाह्रो नै छ, भिज्नु गाह्रो छ, रुझाउनु पर्यो अडियन्सलाई भन्दा पनि बेसी अहिलेको सिनारी हेर्दा चाहिँ मिडियालाई रुझाउनु पर्ने रहेछ भन्ने कुरा बुझाएको छु मैले चाहिँ।
हामीलाई खासै पर्दैन।
होइन, अब जो पनि हुनुहुन्छ। अनि फेरि अर्को कन्ट्रोभर्सी, त्यही नै हो, अलिकति मिडियाको साइडबाट चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेछ मलाई चाहिँ, त्यही नै हो।
त्यो चाहिँ किन अब जस्तै नेम वाइज त्यस्तो धेरै पपुलर नभएको हुनाले गाह्रो परेको जस्तो लाग्यो कि आफू धेरै अनेस्ट छु, त्यो चिप्लाउने घस्ने यो चाहिँ जान्दिनँ, त्यही भएर गाह्रो परेको के फिल गर्नुहुन्छ?
त्यो चिप्लाउने घस्नेवाला त एक पाटो भइहाल्यो। अनि अर्को पार्ट भनेको अब मिडिया पनि त त्यही युट्युबको भ्युजमै कमाउने हो कि मलाई थाहा छैन है कमाउने बाटो के हो उहाँहरूको है सबै कुरा चाहिँ। तर चिनेको मान्छेको नाम आइदियो भने या त कोही चिनेको कलाकारको नाम आइदियो भने चाहिँ मान्छेले हेरिदिन्छ, नयाँ कलाकारलाई खासै मान्छेले वास्ता गरिदिँदैन भन्ने विषय चाहिँ हो खासमा।
अब होस्टेल 3 गर्नुभयो, अहिले आएर खेल गर्नुभयो होइन, अब यसपछि पनि चलचित्रहरू पक्कै पनि छन् होला, तर यो दुईवटा चलचित्र चाहिँ कस्तो डिफ्रेन्ट जनर क्या।
हजुर हजुर।
यता होस्टेल 3 भनेको एकदमै रमाइलो क्या होइन जनर, अब यता भनेको सस्पेन्स थ्रिलर टाइपको भयो। कति के के कुराहरू चाहिँ डिफ्रेन्स छ होस्टेल 3 र यसमा, त्यहाँ तपाईँलाई रुचाइएको थियो होइन, अब त्यो नै एक्साइटमेन्ट यहाँ दर्शकले पाउनुहुन्छ कि हुँदैन?
अब होस्टेल 3 र खेलको कुरा गर्दाखेरि दुइटै स्कुल हाई स्कुलको स्टोरी हो। होस्टेल त ब्याचलर्स भयो, यो त हाई स्कुलको स्टोरी हो। अनि कस्तो छ भने दुइटै होस्टेलमै बसिरहेको हो स्टुडेन्ट्सहरू होइन, तर हामीले होस्टेलमा चाहिँ के देखिएको छ भने जुन मान्छेले आफ्नो आँखाले देखिने कुरा देखाएको छ भने खेलमा चाहिँ आँखाले नदेखिने कुराहरू देखाइएको छ क्या। त्यो खालको डिफ्रेन्ट छ।
एक्सपेक्टेसन्स के राख्नु भएको छ अब खेललाई लिएर? होस्टेल सफल भइसकेपछि अब अफकोर्स यो पनि हुनै पर्यो, त्यो च्यालेन्ज पनि छ क्या एउटा, पहिलो मुभी सफल भएर दोस्रो कदम कदापि भएन भने फेरि थर्डलाई गाह्रो पर्न सक्छ भन्ने कुराहरू पनि हुन्छ।
अब त्यो चाहिँ कस्तो हुन्छ भने खेल चाहिँ अलग्गै जनरमा बनेको छ अनि नेपालमा चाहिँ बेसी एन्टरटेनमेन्ट अनि अलिकति इमोसनल मुभिजहरूमा, फ्यामिली ड्रामाहरूमा एकदम धेरै फोकस छ नि त। अनि हाई स्कुललाई लिएर बनाएको, युथहरूलाई लिएर बनाएको मुभी चाहिँ सायदै धेरै नै कम छ। जस्तै होस्टेलको आफ्नो एउटा छ, तर हाई स्कुललाई नै युथलाई नै लिएर बनाएको, त्यही माथि फिमेल लिडिङ मुभी अहिले 2-3 वर्ष भयो जुन अलिकति एउटा लेभल हाइप लिनु भएको छ लाइक फिमेल सेन्ट्रिक मुभिजहरूले। अनि यो खेलमा चाहिँ कस्तो भयो भने यसमा एक्सपेक्टेसन्स चाहिँ किन छ भने मुभीमा चाहिँ मेबी इन्डस्ट्रीले पनि यदि हेर्नुभयो भने है, मेकर्सहरूले हेरिदिनु भयो के चाहिँ बनाएर रहेछ भनेर हेरिदिनु भयो भने चाहिँ मेकर्सहरूले एउटा खालको आइडिया पनि पाउनुहुन्छ होला, ल रिस्क लिएर चाहिँ अलिक डिफ्रेन्ट स्टोरी चाहिँ बनाउनु पर्छ है भन्ने खालको चाहिँ आइडिया चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो कि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मुभीहरू एक्सपोज गर्न हुन्छ नि, त्यो ट्राई गर्न मन लाग्छ कि अलिकति चल्ने मासले के रुचाइरहेछ त होइन, त्यसमा चाहिँ कन्टेन्ट दिन मन लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। मलाई चाहिँ कस्तो छ भने अनेस्टली भन्नुपर्दा मलाई काम आयो भने म जस्तो पनि क्यारेक्टर गर्न रेडी छु। मैले अस्ति पनि भनेँ, मलाई जुन ठाउँबाट भाँच्न खोज्नु भयो भने म भाँचिनलाई तयार छु क्यारेक्टरको लागि, मैले भनेँ त्यो कुरा। तर मलाई चाहिँ एकदमै टु रुन्चे खालको क्यारेक्टर चाहिँ गर्नु मन छैन। मलाई चाहिँ बिचारी हिरो ल्याएर बचाउनु पर्छ भन्ने फिल्म चाहिँ गर्नु मन छैन, सरी। मलाई कस्तो छ भने मेरो एकदम ठुलो ड्रिम भनेको चाहिँ फुल एक्सन मुभी गर्नु मन छ। I don't know त्यो पुरा हुन्छ हुँदैन, एकदम एक्सन मुभी गर्नु मन छ। एक्सन मुभीमा पनि यदि कोही केटी हुन्छ एक्सन पार्टमा भन्यो भने गुन्डाको साइडवाला केटी हुन्छ नि त, त्यो पनि गर्नु मन छैन क्या मलाई, लिडै गर्नु मन छ। एक्सनको मतलब भिलेन नेगेटिभ क्यारेक्टरको मतलब चाहिँ फेरि फिजिकल हुने यो त्यो मात्र चाहिँ होइन, फेरि मलाई चाहिँ योवाला भिलेनवाला क्यारेक्टर गर्नु मन छ क्या, एकदम मास्टर माइन्डवाला भिलेन हुन्छ नि त्यो खालको क्यारेक्टरहरू गर्नु मन छ क्या।
ए वाह। If in case कुनै राम्रो टिमबाट राम्रो एक्टर चल्नुभएकै प्रचलित एक्टरहरू होइन, अब लभ रोमान्टिक टाइपको एक्टरहरू धेरै हुनुहुन्छ त उहाँहरूसँग चाहिँ अब त्यही लभ सिन गर्नु पऱ्यो। लभ सिन भनेको चाहिँ त्यही हो, अब हिरोनीलाई अलिकति हिरोले बचाउने यो त्यो हुन्छ होइन, त्यस्तो आयो अफर भने चाहिँ गर्नुहुन्छ कि गर्नु हुँदैन?
बचाउने मास्टरपिस लभ स्टोरी चाहिँ हुनु पऱ्यो त्यसको लागि। सरी मैले बलिउड मुभीको इक्जाम्पल दिन नहुने हो, तर जब हसिन दिलरुबा जस्तो फिल्म होइन, हजुरले हेर्नुभएको छ कि नै होइन, त्यसको हसिन दिलरुबा जस्तो फिल्म सनम तेरी कसम जस्तो फिल्म जुन एक्स्ट्रा लभ स्टोरी छ नि, यो खालको लभ स्टोरी बन्यो भने चाहिँ स्योर गर्छु, किनकि बिचारी पनि गर्न रेडी छु क्या।
ओ बिचारीवाला पनि।
तर त्यही नै हो, अब नेपालमा विगत समयमा बनिरहेको टाइपको चाहिँ गर्नु मन छैन।
तर लभ स्टोरी मुभी गरिरहँदाखेरि चाहिँ अब तपाईँ भर्खरै वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ होइन, एउटा रेस्पोन्सिबिलिटी अर्को नयाँ थपेको छ काँधमा अर्को भारी।
हजुर हजुर हजुर।
लभ स्टोरी जनरको मुभीहरू गर्न चाहिँ कतिको सहज हुन्छ होला अब चाहिँ एउटा सम्बन्धमा बाँधिसके पछाडि?
मलाई हुन्छ त, सहज भइहाल्छ, मेरो काम न त हो। त्यति चाहिँ मेरो हस्बेन्डले त्यति चाहिँ बुझेको छ, काम हो काम गर तिमी चाहिँ भन्छिन्छ मलाई, त्यसरी यो नगर त्यो नगर, रोकटोक छैन।
ए ओके।
जसरी अब मेरो अर्को मुभीमा अहिले काम भइरहेको छ, त्यो मुभीको लागि पनि मैले पश्चिमको टोन तानिरहेको छु क्या। त्यो मेरो पुरै स्क्रिप्ट ट्रान्सलेट मेरो हस्बेन्डले गरिदिनु भएको क्या, मेरो सिनहरूको ट्रान्सलेट। अनि यो लेभलको चाहिँ सपोर्ट छ।
तर अब मैले भनेको जस्तै लभ सिन चाहिँ होइन, लाइक रोमान्स, टिपिकल रोमान्सै गर्नु पऱ्यो भने कि ला
हजुर, लभ स्टोरीको लागि सो म किस सिन गर्दिनँ, म किस सिन गर्दिनँ, अन स्क्रिनमा किस गर्दिनँ अन्टिल अनलेस मुभी यस्तो हुनु पऱ्यो। अघि मैले भने नि त्यो खालको मुभी नहुने जेलसम्म म किस सिन गर्दिनँ। बेड सिन पनि मबाट त नाइ नै हो, किनकि यो बिना पनि मुभी बन्छ, चलेको पनि छ।
बन्छ भन्ने एक्जाम्पल धेरै छ।
हिजोको दिनमा बिना किस बिना बेड सिन पनि लभ स्टोरी हिट भएको चिजहरू छ नि त। सायद म चाहिँ लभ स्टोरीमा नि यो जनरतिर चाहिँ जान्छु होला।
फेरि सनम तेरी कसममा त छ।
छ होइन, तर त्यो क्यारेक्टर हेर्नु न, केटीको क्यारेक्टर, मैले भने त क्यारेक्टर हेर्छु म भनेर, स्टोरी हुनु पर्यो।
सो म्यारिजमा चाहिँ अब विवाह बन्धनमा बाँधिएपछि चाहिँ इन्डस्ट्रीकै कुरा अब हस्बेन्ड मात्रै नभएर एउटा पुरै परिवार बाँधिएको हुन्छ कि होइन।
हजुर।
अब हस्ने पाए पनि हामीले कहिलेकाहीँ चाहिँ कसैको चाहिँ फ्यामिलीले सपोर्ट नगरिदिँदाखेरि पनि अलिकति प्रेसराइज फिल हुने होइन, त्यो चाहिँ तपाईँको परिवारमा चाहिँ कतिको छ, बुहारी हो टाइपको कि बुहारी हो यस्तो गर्नु हुँदैन तिमी लिमिटमा काम गर टाइपको चाहिँ कतिको हो भएको छ?
अहिलेसम्म त्यो खालको कुरा चाहिँ आएको छैन। मलाई मेरो आफ्नै मम्मी ड्याडीले चाहिँ मलाई बिहेको लगभग अलिक दिनमा चाहिँ मलाई प्रेसर चाहिँ अलिकति दिनुभएको हो, तिमीले चाहिँ अब राति घर ढिला आउने होइन, यो चिजहरू गर्नु हुँदैन, किनकि अब सुटिङ सकेपछि नि 1-1.5 घन्टा त हामी त रमाइलो गफसफ गरेर बसिरहेको हुन्छ नि त। सो यो चिजहरू नगरिदिनु, भोलिको दिनमा हामीले नराम्रो कुरा नसुन्नु परोस्। अब त्यो त मम्मी ड्याडीको कन्सर्न नै त हो त, नराम्रो सुन्न नहोस् भनेर। यो खालको कन्सर्न मेरो घरबाट चाहिँ आएको छ, तर यताबाट चाहिँ आएको छैन, अहिलेसम्म चाहिँ आएको छैन। अनि आगामी दिनमा आयो भने नि सायद ममा पनि धेरै कुरा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ यो चिजमा चाहिँ। मैले कस्तो बिहेभ गर्छु उहाँहरूसँग, मैले कस्तो व्यवहार देखाउँछु उहाँहरूसँग, त्यो कुरा ममा पनि भर पर्छ जस्तो लाग्छ।
कतिको स्ट्यान्ड लिन सक्ने टाइपको व्यक्तित्व तपाईँ हुन्छ नि, डोमिनेट भएर पनि बस्न सक्ने नेचर हुन्छ कि हामी कतिजना स्त्रीहरूको चाहिँ होइन, हो उहाँले भन्नुभयो होला उहाँ नै ठिक होला म गलत होला टाइपको, तपाईँ चाहिँ कतिको स्ट्यान्ड लिने टाइपको हुनुहुन्छ?
म चाहिँ कस्तो छु भने मैले एकदमै मान्ने पुज्ने मान्छेहरू हुनुहुन्छ भने चाहिँ म उहाँले भनेको ठिक होला भन्ने चाहिँ उयो गर्छु। तर म सबैजनाको सजेसन चाहिँ त्यति सिरियसली चाहिँ लिँदिनँ मैले। जो मान्छेलाई मैले ब्लाइन्डली ट्रस्ट गर्छु उहाँहरूसँग चाहिँ म त्यो रेडी छु डोमिनेट भएर बस्नु पनि, यदि त्यसले मलाई राम्रो बाटो देखाउँछ भने चाहिँ।
म्यारिज लाइफमा आइसकेपछि चाहिँ एउटा स्त्रीको त्यो ग्लो नै छुट्टै हुन्छ, यो नै छुट्टै हुन्छ भनिन्छ कि त्यो हस्बेन्डको माया होला होइन, माया त भइ नै हाल्छ। हाँस्नुभयो बिहान सिनबाट, मैले पोजिटिभ भयो, मेरो त फाउन्डेसनको कमाल
हजुरले भर्खर बिहे गर्नु भएन? मेरो पनि फाउन्डेसन अघि आउँदा कति काली थिएँ म।
एसटी लाउडर।
सरी, मैले फेरि रेसिस्ट भयो भनेर।
हस्बेन्डको मायाले होइन, एउटा परिवारको मायाले एउटा छुट्टै ग्लो दिन्छ यस्तो भनिन्छ कि, तर त्यो हरेक सम्बन्धमा चाहिँ खटपटहरू पनि हुने यो त्यो पनि भइरहेको हुन्छ नि त। तपाईँको चाहिँ सम्बन्धमा कतिको खटपट हुन्छ, कसरी मिलाउनुहुन्छ, त्यो सूत्र हुन्छ नि एउटा, त्यस्तो केही भइहाल्यो भने चाहिँ म यो ट्रिक गरेँ भने चाहिँ मेरो हस्बेन्ड फक्किनुहुन्छ टाइपको कि
ए कस्तो मेरो एकदम ठुलो प्रब्लम भनेको मलाई फकाउनै आउँदैन क्या।
स्याड भयो।
मलाई फकाउनै आउँदैन भनेको कस्तो छु भने म पहिलेदेखि नै छोरा मान्छेहरूसँग हुर्केँ, मेरो साथी सर्कल सबै छोरा मान्छे भयो। अब उनीहरूसँग हुर्किँदाखेरि अब त्यो ए ल ब्रो आइज, मलाई त भाइ भाइ भन्ने यो खालको थियो नि त। अनि त्यो कारणले ब्रो टाइपको, अनि यो कारणले गर्दाखेरि मैले सिकिनँ क्या फकाउनलाई।
ब्रो टाइप, ब्रो से सिधा बुहारी।
मैले त्यो कारणले सिकिनँ। अनि खटपट त अब कहिलेकाहीँ परिहाल्छ, अब यस्तो मिडियामा धेरै नबोलौँ होला, खटपट पर्छ, नपर्ने होइन। अब कस्तो हुन्छ नि, धेरै जसो चाहिँ मेरै कारणले खटपट पर्छ, किनकि म एकदम चाइल्डिस छु क्या, तर बुढासँग मात्रै फेरि बुढाको एकदमै अटेन्सन चाहिन्छ, अरूको त चाहिन्न मलाई, अरूको त त्यस्तो हुन्न।
अटेन्सन सिकर टाइपको कति हुन्छ?
आजकल चाहिँ मिडियाको अलिक अटेन्सन चाहिरहेछ, अलिकति मिडियाको अटेन्सन चाहिरहेछ, नत्र बुढाको त एकदम अटेन्सन चाहिन्छ। यही अटेन्सनकै कारणले गर्दा पनि धेरैचोटि अलिकति परेको छ खटपट चाहिँ, नत्र ओभरअल कुरा गर्दा चाहिँ मै नै हुन्छु फेरि प्रब्लमको सुरुवात, झगडाको सुरुवात चाहिँ मै नै हो, मै पो गलत रहेछु भन्ने, गलत त मै रहेछु, ला सरी दिदी, यस्तो हुन्छ, खटपट अलिअलि त परिहाल्छ।
समस्या नै मै हो, गलत त मै रहेछु। त्यस्तो लङ टाइमसम्म चाहिँ नबोलिकन बस्नु भएको त्यस्तो केही मोमेन्टहरू कति कति समयसम्म चाहिँ नबोलिकन बस्नु भएको छ झगडा पर्दा?
छैन हाम्रो पहिले रिलेसनमा डेट मात्र गर्ने बेला त लगभग 12-13 घन्टा हो, त्यसपछि अहिले त 1-2 घन्टा चाहिँ बोल्यो हामी 2 वर्ष।
कति इयर्स डेट गरेर बिहे गर्नुभयो? 2 वर्ष डेट गरेर बिहे गर्नुभयो। सो विवाह पछाडिको पुरुष र विवाह अगाडिको पुरुषमा चाहिँ के के फरक पाउनुहुन्छ? लाइक बोयफ्रेन्ड हुँदा चाहिँ त्यो हामीले फिल गरेको कुरा बोयफ्रेन्ड हुँदा उनीहरूले दिने टेन्सन नै फरक होइन, प्रमिसेसहरू नै कत्रो बिग बिग लाग्ने, अनि त्यो म्यारिजमा कन्भर्ट भइसकेपछि अलिकति फेड भएको हो कि भन्ने चाहिँ कहिले काहीँ फिल गर्नुहुन्छ कि नै?
एक त त्यो प्रमिसेसवाला कुराहरू हाम्रो बचपनावाला टाइपको लभ कहिले पनि भएन। फ्याक्ट कुरा गर्दा चाहिँ कहिले पनि बचपनावाला लभ भएन। मेबी म चाहिँ त्यो चिज चाहन्थेँ, किनकि म त सानो छु नि त, म चाहिँ त्यो चिज चाहन्थेँ, ला प्रमिस गर्न पाइने हुन्थ्यो, प्रमिस रिङ यस्तो यस्तो हुन्छ नि त, अब एउटा एजमा हुँदाखेरि गर्नु पाएन नि त, अब तर रिलेसनमा भएपछि त गर्नु पाए हुन्थ्यो, हुन्छ नि त्यो। मैले अस्ति नै एकचोटि बुढालाई के भने भने, हामी त कहिले पनि फन पार्कमा डेटै गएन है भनेर भनेको मैले, जाउँ न फन पार्कमा डेट जाउँ न भनेको, टाइप त्यस्तरी गर्छ भनेर भन्छ क्या बच्चावाला।
काठमाडौँ बसेर बच्चा
अनि बिहेभन्दा अगाडि भन्दा बिहे पछाडिको कुरा चाहिँ गर्दाखेरि चाहिँ माया अझ नै धेरै लाइक के भन्छ गाढा
बेसी प्रगाढ।
त्यो भइरहेछ। अनि प्लस लेभल अफ अन्डरस्ट्यान्डिङ अलग हुँदो रहेछ। बिहे गरेपछि, बिहे गर्दाखेरि त अब घर आयो गयो आयो गयो हुन्थ्यो, अब सधैँ सँगै बस्ने पनि होइन। अनि बिहे गरिसकेपछि चाहिँ अझै धेरै बानीहरू थाहा हुँदो रहेछ क्या। यही कुराले चाहिँ खटपट हुने हो क्या खासमा, थाहा भएर चाहिँ क्या यो नथाहा हुँदा, अब थाहा पनि छैन नि त, घर जाने हो नि त, टाइम सक्यो भेट्यो घर गयो त्यही हुन्थ्यो।
थाहा भएर चाहिँ त्यस्तो के नथाहा हुँदा त माया लाग्छ नि त।
अब अहिले त सँगै बसिसकेपछि त्यो ए यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि हुँदो रहेछ है भनिसकेपछि यो चिजहरूले चाहिँ हो खासै डिफ्रेन्स त त्यो लेभलको छैन। मैले अब धेरै फेक्नु पनि पर्दैन यो चिजमा, अब थाहा छ यहाँनिर कस्तो कस्तो भइसिन्छ भनेर।
रिलेसनसिपमा एउटा ट्रस्ट भन्ने कुरा हुन्छ नि, स्पेसल्ली अब श्रीमान श्रीमती भइसकेपछि त म्यारिज भनेको अब ऊ जस्तो लभ जस्तो पनि हुँदैन होइन, ब्रेकअप गरौँ अब रिस उठ्यो ब्रेकअप गरौँ भन्ने कुरा पनि हुँदैन नि त।
हजुर।
सो ट्रस्टको कुरा आइरहँदाखेरि चाहिँ फेरि कतिपय सम्बन्धहरू जस्तो सम्बन्ध पनि छन्, आइडी पासवर्ड सेयर गर्ने टाइपको हुन्छ नि, ट्रस्ट गर्छौ भने देऊ न त, why not टाइपको कि यो कुराहरूमा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ हुन्छ नि, एकअर्काको चाहिँ सबै सिक्रेट्स भन्नै पर्छ, स्पेस नै हुन हुँदैन भन्ने कुरा चाहिँ।
छैन, हामीले कहिले पनि एकअर्कालाई आइडी पासवर्ड चाहिँ मागेन। हाम्रो फोनको पासवर्ड चाहिँ हामीसँग हुन्छ, एकअर्काको थाहा छ। अनि अब बिहेभन्दा अगाडि पनि त्यस्तो चाहिँ मागिएन। अनि अब ट्रस्टको कुरा गर्नुपर्दा चाहिँ बिहेभन्दा अगाडि भन्दा अलिक बेसी ट्रस्ट चाहिँ बिहेपछि चाहिँ त्यो आफै नै ग्रो हुँदो रहेछ क्या। एक लेभलको ट्रस्ट चाहिँ बिहेपछि आफै नै ग्रो चाहिँ हुँदो रहेछ। तर कहिले पनि आइडी पासवर्ड माग्ने त्यो चाहिँ गरिएन।
मनपर्छ कि नै त्यस्तो कुराहरू चाहिँ हुन्छ नि, सबै कुरा थाहा दिनुपर्छ क्या।
एकअर्कालाई स्पेस दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब बिहेपछिको ट्रस्ट पनि अलग हुँदो रहेछ बिहेभन्दा अगाडिको। अनि जति पनि बिहे अगाडिको चिज हुन्छ नि त्योभन्दा चाहिँ राम्रो चाहिँ हुँदो रहेछ बिहेपछि भन्ने फिल भइरहेछ अहिले चाहिँ।
तर हजुरलाई मैले त अब आज भर्खरै भेटेको, अनि स्याडली मैले त आज नै हजुरको चिनेको कि, मतलब हुन्छ नि होस्टेल 3मा इन्टरभ्युजहरू चाहिँ देखेको थिएँ, तर मैले होस्टेल 3 पनि नहेरेको थिएँ सायद, र इन्टरभ्युजहरू पनि प्रपर हेरेको रहेनछु।
हजुर।
अघि मैले सरस्वती हजुरको बारेमा हेरेँ, अनि अहिले हजुरलाई हेरिरहँदाखेरि चाहिँ हजुर त्यो डन क्यारेक्टरवाला फिल भइरहेछ कि, डन क्यारेक्टर टाइपको। अनि होइन मैले लाइक अब यो क्यारेक्टरमा चाहिँ तपाईँ जुन क्यारेक्टरको व्यक्तित्व तपाईँले भनिरहनु भएको छ मैले फिल गरिरहेको छु होइन, अब त्यो रिलमा चाहिँ हुन्छ नि कस्तो कस्तो क्यारेक्टरहरू चाहिँ निभाउन मन छ तपाईँलाई चाहिँ?
मलाई अब हजुरले यस्तो भन्नुभयो होइन, मलाई रियलमा यस्तो छ भनेर, अब मलाई सोझी गाउँको केटीको क्यारेक्टर गर्नु मन लाग्छ।
अब त खतरा हो।
साँच्ची नै भनेको यो एकदम मेरो लागि ठुलो नै दया जो हुनुहुन्छ गरिहाल्छु।
दया दाइसँग हो।
मलाई लिटरली अब मलाई कतिजना मिडियाले भन्नुभयो क्या हजुर ड्रन जस्तो हुनुहुन्छ यहाँ भनेर, अब मलाई सोझी क्यारेक्टर गर्नु मन छ क्या
प्रुभ गर्नुपर्छ, सोझी पनि छु।
छु भनेर। म कति राम्रो देख्छु कुर्ता लाउँदा।
कतिको इन्जोय गर्नुहुन्छ त्यो बुहारी टाइप अफ अर्नामेन्ट्स ड्रेस हुन्छ नि, कुर्ता, साडी, सिन्दुर, चुरा।
मलाई सिन्दुर र चुरा लाउनु चाहिँ एकदम मनपर्छ, किनकि म आफै नेवारी फ्यामिलीमा जन्मेको हुर्केको भएर हाम्रो त सानैमा बिहे भएको हो नि त, बेल विवाह। अनि जात्राहरू या केही अकेजन भयो भने म अबिर चाहिँ लाउँथेँ, यहाँनिर आँकोपट्टा सिलाएर अबिर चाहिँ लाउँथेँ। मलाई चुरा र लाउनु चाहिँ एकदमै मनपर्छ।
नेवारी भन्नुभयो, नाक छेड्नुभयो चाहिँ विवाहपछि छेड्नुभयो,
विवाहभन्दा अगाडि छेडेको,
लाइक बिहेकै लागि भनेर?
बिहे प्लस हस्टेलको क्यारेक्टर चेन्जको लागि पनि छेडेको, एक तिर से दो निशान भएको।
ए अच्छा, त्यो भनेपछि कल्चर डिफ्रेन्स हुँदाखेरि चाहिँ अलिकति काहीँ न काहीँ कम्प्रोमाइज गर्नुपर्ने कुराहरू, आफ्नो कल्चर छोड्नुपर्ने कुराहरू पनि हुन्छ।
नै यो कम्प्रोमाइज भन्ने मैले सोच्दै सोचिनँ क्या, किनकि मलाई नाक छेड्नु त धेरै अगाडिदेखि मन थियो क्या।
यस्तो मन थियो।
झन् नेवारहरूले छेड्नु हुँदैन भनेपछि त किन छेड्नु हुँदैन भनेर नै छेड्नु मन थियो। अनि मैले अहिलेसम्म लगाइरहेको रिजन पनि यही नै हो, मलाई मनपर्छ क्या, मलाई मन थियो। अब यो निकालेर अब म यस्तो गोलोवाला रिङ लाउँछु, त्यो मलाई लाउनु मन थियो, नथी भन्छ त्यसलाई, गोलोवाला,
नथी नथी टाइपको यस्तो नथी
त्यो लाउँछु क्या म। मलाई मेरो रहरै हो। अब मलाई धेरैजनाले बिहेको लागि मात्र हो भने नछेड, आफ्नो लागि स्ट्यान्ड लियो, आफू किन चेन्ज हुनु, यो सब मलाई भन्नुभयो बिहेभन्दा अलिकति अगाडि। तर मैले चाहिँ म त मनमा त गद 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 भइरहेको थियो नि मलाई, वा नाक छेड्नु भयो फाइनली
त्यही भएर इन्टरकास्ट बिहे गर्नुभएको हुनुपर्छ।
हुनसक्छ। म्याच पनि भयो होला, किनकि मैले नेवारी बोल्न पनि आउँदैन नि त मलाई।
ए हो, त्यो तपाईँलाई म्याटर गर्छ जस्तै आफ्नो संस्कार अथवा भाषा थाहा नहुने कुराहरू चाहिँ अलिकति अजिबै मानिन्छ नि त, किन थाहा छैन भन्ने कुरा।
त्यो नराम्रो चाहिँ हो, सिक्नु चाहिँ पर्ने हो, किनकि हामीले आफ्नो गलत मै रहेछु जेनेरेसनलाई पास चाहिँ मैले गर्ने हो नि त खासमा।
फेरि गलत त मै रहेछु।
अनि यो चिज सिकिएन, अब धन्न नेवारतिर भएको भए मलाई धेरै गाह्रो हुन्थ्यो, छेत्रीतिर आएँ, सो मैले केही पास गर्नु पर्दैन अब।
थ्याङ्कफुल्ली है, तपाईँ छेत्री भएर उता भिनाजु नेवार हुनुभएको भए त बाबा त्यहाँ त फेरि अलग अलग टाइप अफ डिप्रेसन।
थ्याङ्कफुली। अब त्यहाँ अर्को अलग, त्यहाँ अलग हुन्थ्यो फेरि, अलग हुन्थ्यो।
अब मुभिङ अन, मुभीकै कुरा गरौँ।
हजुर।
अब चलचित्रहरू राम्रो हुँदैछ, होस्टेल 3 राम्रो भयो, होपफुली खेल पनि राम्रो हुन्छ। What is next?
What is next? Next चाहिँ मुभीहरूको कुराहरू आइरहेको छ एक दुईवटा, तर होस्टेल हेरेर चाहिँ अफर गर्नुभएकोहरू। अनि अब खेल एकचोटि हेरौँ अनि त्यसपछि कुरा गरौँ भनिरहेको छ दाइहरूले, अनि म त्यो कुरिरहेको छु। प्लस अहिले चाहिँ रिसेन्टली अब एउटा मुभी चाहिँ हामी वर्कसप गरिराखेको छौँ अहिले, वाइल्ड फ्लावर वुमन भन्ने। यो चाहिँ हामी केटीहरूको मात्रै स्टोरी हो, फेरि पनि हामी 7जना केटीहरू छौँ।
केटासँग नखेल्ने नै हो,
होइन खेल्ने हो, खेल्ने किन खेल्ने, खेल्ने हो केटा खेल्ने, रोमान्टिक पनि खेल्ने, कमेडी पनि खेल्ने, एक्सन पनि खेल्ने, सबै खेल्ने।
अलि रोमान्टिकवाला टक।
अब अहिलेलाई चाहिँ जे आउँछ त्यही एक्सेप्ट गरिरहेको छु। अहिलेलाई चाहिँ काम देखाउनु छ, डिफ्रेन्ट क्यारेक्टर निर्वाह गर्न सक्दो रहेछ हिना नगरकोटीले भनेर त्यो चाहिँ प्रुभ गर्नु मन छ। इन्डस्ट्रीमा एउटा राम्रो कलाकार छ है भनेर प्रुभ गर्नु मन छ मलाई।
तपाईँ आफै अब थिएटर ब्याकग्राउन्डबाट आउँदै गर्दा होइन, थिएटर आर्टिस्टहरू टन्नै हुनुहुन्छ नेपाली इन्डस्ट्रीमा। थिएटर आर्टिस्ट भन्ने बित्तिकै त्यो बेग्लै टाइप अफ रेस्पेक्ट हुन्छ कि उहाँलाई चाहिँ पक्कै आउँछ भन्ने हुन्छ होइन।
हजुर हजुर
तर हाम्रो इन्डस्ट्रीमा धेरै आर्टिस्टहरू यस्तो पनि हुनुहुन्छ, थिएटरबाट नआउनु भएको अथवा एक्टिङ ब्याकग्राउन्डबाटै नआउनु भएको, एक्टिङ नै नसिकन आएर पनि राम्रो नाम कमाइरहनु भएको आर्टिस्टहरू पनि धेरै हुनुहुन्छ कि।
हजुर
जस्तै हिजो भर्खरै सुरक्षा दिदीको इन्टरभ्युज पनि आइरहेको थियो रजतपटमा, जहाँ चाहिँ उहाँले नेपोटिजमको कुरा गर्नुभएको थियो होइन, नेपोटिजम ब्याकग्राउन्डबाट आउनुलाई चाहिँ सपोर्ट गर्दिनँ भन्नुभएको थियो कि उहाँले भन्नुभएको थियो।
ओके हजुर ए ओके।
त्यो कुराहरू चाहिँ तपाईँ चाहिँ कतिको बिलिभ गर्नुहुन्छ हुन्छ नि, त्यो एउटा राम्रो एक्टिङ नै चाहिन्छ भन्ने कुरा अथवा लेगेसी बोकेर आउनु हुँदैन होइन, एउटा सिकेरै आउनुपर्छ भन्ने कुरा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ?
अब कस्तो फेरि अब यो कुरामा मैले केही भने कि म सुरक्षा दिदीको अगेन्स्ट गएको जस्तो हुन्छ होइन, तर एक हिसाबले दिदीको लागि त्यो कुरा ठिक होला। तर मलाई चाहिँ के फिल हुन्छ भने म पनि, मेरो पनि यदि ब्याकग्राउन्डमा मेरो मम्मी ड्याडी या त मेरो कोही हुनुभएको भए म पनि खुसी खुसी आउँथेँ होला कि इन्डस्ट्रीमा, किनकि आफ्टर अल काम प्रुभ गर्ने भनेको त मैले हो नि त। अनि अब मलाई म दिदीको अगेन्स्ट गएको होइन, तर मलाई चाहिँ के फिल हुन्छ, यदि मेरो पनि कोही हुनुभएको भए मैले त्यो एउटा पावर चाहिँ मैले पनि युटिलाइज गर्थेँ भन्ने चाहिँ मलाई लाग्छ। किनकि जुन लेभलको स्ट्रगल हामीले गर्नु परेको छ उहाँहरूले त्यो लेभलको स्ट्रगल गर्नु पर्दैन फिल्म इन्डस्ट्रीमा आउनुलाई।
हो हो।
तर what if उहाँहरूले काम गर्न सक्नु भएन भने, त्यतिमा पनि यदि सबैजनाले सपोर्ट गर्नुहुन्छ भने म पनि त्यो खालको नेपोटिजममा चाहिँ म पनि अगेन्स्ट हो, जसरी सुरक्षा दिदीले भन्नुभयो। तर उहाँले राम्रो काम गर्दै गर्दै पनि गर्दा गर्दै पनि नेपोटिजम यो त्यो भन्नुहुन्छ, सायद त्यो चाहिँ गलत हो जस्तो लाग्छ। आफ्टर अल काम त उहाँले गर्ने हो नि त, जति पनि आइराख्नु भएको छ उहाँको मम्मी ड्याडीले गरिदिने त होइन नि त।
बलिउडको एउटा मिम या के भनौँ एउटा याद आयो कि नेपोटिजमबाट चाहिँ आलिया भट्ट र रणबीर कपुर जस्तो एक्टर जन्मिन्छ भने why not टाइपको पनि थियो कि नेपालमा पनि त त्यो हुनसक्छ।
हजुर हजुर हजुर, त्यो हुनसक्छ, किनकि त्यसलाई हामीले पोजिटिभली लिएर उहाँहरूलाई सपोर्ट गऱ्यो भने हुन्छ। प्लस उहाँहरूले पनि पहिलो फिल्मबाट सक्सेस पाउनु भएन, दोस्रोबाट पाउनु भएन भने चाहिँ सेल्फ रियलाइज गरेर आफूलाई कसरी चाहिँ अझै अब्बल बनाउन सकिन्छ, कसरी स्किल डेभलपमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले अझै सिरियसली लिएर अगाडि बढ्नुभयो भने चाहिँ why not Ranveer and Alia टाइपको भन्ने नि। म चाहिँ त्यो म त सब म त्यो नेगेटिभ पार्टलाई छोडेर बाँकी त म त सपोर्ट गर्छु। यदि कामै देखाउन सक्नु भएको छैन, केही गर्न सक्नु भएको छैन भने सपोर्ट गर्ने हो भने चाहिँ सायद त्यो गलत हो जस्तो लाग्छ। तर आउन चाहिँ पाइयो, किन पाइएन, किन आफ्टर अल काम देखाउने त हामीले हो नि त।
आउन पाइयो स्टार्टिङमा चाहिँ, अफकोर्स। नेपालमा स्टार किडहरू अब धेरै अहिले त धेरै हुँदै आउनु भएको छ होइन, कुन चाहिँ स्टार किड चाहिँ बढी मनपर्छ तपाईँलाई?
हजुर,
कसको चाहिँ एक्टिङ चाहिँ उहाँको चाहिँ एकदमै राम्रो छ, लेगेसीको जरुरतै छैन टाइपको चाहिँ कसको लाग्छ रिसेन्टली अथवा नेपालमा भर्खर चाहिँ हुनुहुन्छ?
अहिले रिसेन्टलीको नेपालमा मलाई चाहिँ सलोन दाई एकदम राम्रो लाग्नुहुन्छ।
अब
सलोन दाईसँग पर्सनली हामीले हस्टेलमा बसेर कुरा गर्दाखेरि पनि यति मजाले बोल्नुभयो कि त्यो खालको हुन्छ नि। अब हामीले त सोचेको नेपोटिजम फ्यामिली नै यो ब्याकग्राउन्डको छ, कसरी बोल्नुहुन्छ भन्ने सोचिरहेको हुन्थ्यो नि त। अनि दाईलाई भेटेर बोलिसकेपछि दाईको एक लेभलको पर्फर्मर हो नि त दाई पनि, त्यो चिज देखेर चाहिँ मलाई सलोन दाई चाहिँ एकदमै मन पर्नुहुन्छ। बेसिकली मैले अब अहिले आइराख्नु भएको रिसेन्टलीमा मैले दिव्या रायमाझीको काम देखेको छु। हामीले खास मलाई उहाँले कोसिस गर्नुभएको चाहिँ देखाएको छु मैले, तर अझै पनि के भन्छ इम्प्रुभ गर्न सकिने ठाउँहरू धेरै छ।
कस्तो लाग्यो उहाँको काम तपाईँलाई?
अब मैले यो बोल्न मिल्दैन किनकि उहाँले मैले भन्दा धेरै काम गरिराख्नु भएको छ होइन, तर छ पोसिबिलिटी एकदम राम्रो छ, इन्डस्ट्रीमा राम्रो छ त।
त्यो लेगेसी बोकेर आएको भन्नेवाला ट्याग दिव्या रायमाझीलाई लागू गर्न चाहिँ मिल्ला कि नमिल्ला तपाईँले एक्ट हेरिसके पछाडि?
लेगेसी भन्ने वर्डै खास युज नगरे हुन्छ भन्ने लाग्छ क्या। अब उहाँको इन्ट्रेस्ट नभए भए उहाँ किन थिएटर सिकेर आउनुहुन्थ्यो या त एक्टिङ सिकेर आउनुहुन्थ्यो होइन? जबरजस्ती बाबाले ल फिल्म गर भनेर इन्डस्ट्रीमा फालिदिनु भएको भए पो त तैँले लेगेसी बोक्नुपर्छ फ्यामिलीको भन्ने हो त। उहाँलाई इन्ट्रेस्ट भएर आउनु भएको हो नि त, सायद त्यसलाई लेगेसीमा पनि गर्न मिल्दैन होला, उहाँको इन्ट्रेस्टको कुरा हो त्यो।
तपाईँलाई राम्रो लाग्यो?
मलाई त्यो त्यस्तो लाग्छ। मलाई चाहिँ समीर भट्ट मनपर्छ अहिलेको टाइममा आएर उहाँको पनि एकदम धेरै राम्रो भइरहेछ अनि उहाँको नयाँ मुभीको लागि एकदम आतुर छु म चाहिँ हेर्नुलाई।
हजुरको एउटा क्लिप थियो इन्टरभ्यूको जहाँ चाहिँ हजुरले टिकटक ब्याकग्राउन्डबाट आउनुभएको आर्टिस्टहरूको बारेमा चाहिँ थोरै केही बोल्नुभएको थियो होइन, टिकटक आर्टिस्टहरूको बारेमा होइन चाहिँ टिकटक चाहिँ खासै मन पर्दैन टाइपको अनि होइन, अनि तपाईँले गर्नुभएको मुभीमा चाहिँ टिकटक ब्याकग्राउन्डबाट आउनुभएको आर्टिस्टहरू टन्नै हुनुहुन्थ्यो कि।
अँ
सो त्यो प्लेटफर्मबाट आउने कलाकारहरू अहिले नेपालमा यस्तो जमाइरहनु भएको छ कि होइन, लाइक अनएक्सपेक्टेड टाइपको नै त्यो ब्याकग्राउन्डबाट आएर पनि गर्न सक्नु हुँदो रहेछ भन्ने फिल गर्नुभयो किन? एउटा प्लेटफर्म त रहेछ, मान्छेमा आफूमा ट्यालेन्ट हुनुपर्ने रहेछ, टिकटकबाट आओस् कि फेसबुकबाट आओस् कि इन्स्टाबाट आओस् कि या फिर what ever, के फिल गर्नुभयो?
अब यस्तो अब आफ्नो कस्तो हुन्छ नि, अब एउटा कुरा चाहिँ सिकेर आएको र नसिकेर आएकोमा डिफ्रेन्ट भनेको चाहिँ एक्टिङमा हुनुपर्ने, एक्टरमा हुनुपर्ने डिसिप्लिन मात्र हो, डिसिप्लिन मात्र हो। बाँकी चिज भनेको काम गर्दै गएपछि सिक्ने हो।
सिक्नु
मैले पनि झट्टै आएर काम गर्न थालेको पनि होइन, म पनि बिस्तारै सिक्दै सिक्दै अहिले आफ्नो ठाउँसम्म आइपुगेको छु। अनि अब टिकटकको कुरा गर्दा मैले पहिला एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ टिकटक ब्यान्ड भएर म खुसी छु भनेर, किनकि मेरो अलगै स्टोरी छ क्या त्यो। किन चाहिँ मैले त्यस्तो भनेँ भन्दामा चाहिँ कस्तो छ भने मैले 3टा म्युजिक भिडियो साइन गरेको थिएँ, मैले सेयर गरिरहेको हुन्छु क्या यो कुरा चाहिँ धेरै जसो मिडियामा।
लाइक कस्तो?
अनि मलाई मेजरमेन्ट दिएर आएको छु, पर्सिको जस्तो सुट छ, मलाई प्रोड्युसरले फोन गर्नुभएको, अनि म कहाँ छु केमा छु मलाई सब याद छ क्या। अहिले पनि म टेम्पोमा थिएँ, चक्रपथमा थिएँ। अनि उहाँले चाहिँ हजुर फलानु फलानु हुनुहुँदो रहेछ, म फलानु फलानु म्युजिक भिडियोको प्रोड्युसर, हजुरको इन्स्टाग्राम र टिकटकमा फलोवर्सै छैन, कसरी कसले लिनु हेर्नुहुन्छ हजुरलाई, या त यो चिज भइसकेपछि चाहिँ मलाई मन पर्न छोडेको चाहिँ हो। त्यसको मतलब यो होइन कि म टिकटकै चलाउँदिनँ होइन, म अनि मन परेको गीत छ भने त म पनि बनाइहाल्छु नि, तर मैले मेरो बाँच्ने आधार या त कमाउने आधार चाहिँ मैले टिकटकलाई बनाउँदिनँ भनेको। म 15-20 सेकेन्डको भिडियोलाई 15-20 सेकेन्डको अरूको नक्कल उतारेर चाहिँ मलाई चाहिँ मेरो जीवन उ गर्नु मन छैन भनेको हो मैले। अनि म सपोर्ट गर्छु, यदि आएर काम देखाउनुहुन्छ, राम्रो काम गर्नुहुन्छ भने म सपोर्ट गर्छु। जसरी अहिले हाम्रो कुल बोय छ पारस, हाम्रो हस्टेलमा पारसलाई चाहिँ कस्तो भयो भने त्यो केटा एकदमै सिक्न इच्छुक राख्ने अनि सुन्ने अनि सोध्ने, चित्त नबुझेको कुरा। यदि ऊ अलिकति मै हो टाइपको भएको भए या त ऊ काम गर्न नसक्ने खालको भएको भए मैले सपोर्ट गर्दिनँ थियो होला, क्वेसन्स हुन्थ्यो हो।
त्यहाँनिर क्वेसन्स हुन्थ्यो।
अनि यदि गर्न खोज्ने मान्छे छ भने म अभियसली सपोर्ट गर्छु। अनि टिकटक ब्यान्ड भयो भने पनि सायदै जो टिकटकबाट स्टार हुनुभएको छ नि, राम्रो राम्रो कलाकार जो निस्किनु भएको छ नि, उहाँहरूलाई फरक पर्दैन क्या, फरकै पर्दैन क्या, किनकि उहाँहरूले बाँच्ने आधार आफ्नो तरिकाले चलाउनुहुन्छ क्या।
Of course not. र तपाईँ चाहिँ लाइक मैले अघिदेखि बोल्ड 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 भनिरहँदाखेरि कि इमोसनली चाहिँ कतिको सेन्सिटिभ व्यक्तित्व हुनुहुन्छ?
म एकदम भल्नरेबल छु मान्छे। म एकदम कस्तो छु भने म स्ट्यान्ड लिन सक्छु, म बोल्छु, आफ्नो लागि बोल्छु, तर जब आफ्नो मान्छेहरूको कुराहरू आउँछ म एकदम इमोसनल छु त्यो कुरामा चाहिँ। तर कतिपय टाइममा म इमोसनल भयो भने यहाँनिर कुरा बिग्रिन सक्छ है, मैले गर्दा अरू विक हुन्छ है भन्दा त्यति बेला आफूलाई चाहिँ अब स्ट्रङ छु भन्नेसम्म चाहिँ बनाउँछु।
लास्ट टाइम कहिले रुनुभयो?
म त हिजो बेलुका त रुको त नि, खेलको टेन्सन भएर मलाई त हुन्छ नि अब यो जनरको मुभी बनाएछ, न्यू मुभी बनाएछ, एक लेभलको मार्केटिङ भइरहेछ, अब हुन्छ नि कतिसम्मको हाइप छ थाहा छैन, अनि मलाई त्यो टेन्सन भइरहेको थियो कि अब प्रिमियर नहोला कि नहोला यो चिजहरू क्या। म त हिजो भर्खर अनि बुढालाई भन्दै रुइरहेको थिएँ म त, मलाई टेन्सन भइसक्यो के गर्ने के गर्ने भनेर हिजै रोको।
र तपाईँको आँसु चाहिँ अब हाँसोमा परिणत होस् होइन, खेलले चाहिँ बम्पर व्यापार गरोस्, इन्डस्ट्रीमा खेल खेलोस् होइन, मैदानमा उत्रिएर भन्ने धेरै शुभकामना।
खेल खेलोस् उत्रिएर। Thank you so much.
And thank you so much, हजुरले समय दिनुभयो, धेरै धेरै खुसी लाग्यो। एकदमै हतारमा इन्टरभ्यू भयो, हामीले धेरै कम्युनिकेट गर्ने टाइम पनि सायद पाएनौँ त्योभन्दा अगाडि।
धेरै धेरै धन्यवाद बोलाइदिनु भयो। अनिताजीलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।